ए यता हेरौँ यता।
भात भात आयो भात। ओके गाइज, फाइनल्ली आज चाहिँ हामी सोलु महाकुलुङको बुङबाट सोलुकै दुध कुण्डसम्मको यात्रामा निस्किँदैछौँ। हामी यहाँबाट सोलु सल्लेरीसम्म चाहिँ 3जना हुन्छौँ। त्यहाँबाट उता दाईहरू आउँदै हुनुहुन्छ गरेर उहाँबाट 2जना हुन्छ कि 3जना आउँदै हुन्छ, 6जना, 5देखि 6जनाको यात्रा हुन्छ हाम्रो। छुलबाल
हामी लाग्यौँ।
सही कुरा, सही कुरा।
4 घन्टा हल्लिँदै हल्लिँदै
4 घन्टा पुगिन्छ, बढी पनि लाग्छ होला, बाटो अप्ठ्यारो छ।
4 घन्टा बढी लाग्न सक्छ।
अब बुङ हो, बुङबाट दूरीको हिसाबले त सल्लेरी कति किलोमिटर हो? धेर छैन नि, 60 किलोमिटर हो।
60 किलोमिटर
तर अब लाग्छ कि 4 घन्टा 5 घन्टा चाहिँ बाटो एकदमै अप्ठ्यारो छ। अहिले देखाइहाल्छु बाटोमा होइन। अनि यहाँ पर एकजना साथी हुनुहुन्छ हाम्रो हरि सर, त्यो पछि दाजुहरू चाहिँ जोडबौध हुन्छ कि सल्लेरी हुन्छ कि फाप्लु त्यहाँ आउँदै हुनुहुन्छ।
उहाँ त घुर्मी पो आइसक्नु भयो।
ए घुर्मी आइसक्नु हो? त्यसो भए त उहाँहरू छिटो हुनुभयो नि,
उहाँ पो छिटो आउने भयो जस्तो लाग्छ।
उहाँहरू छिटो पुग्नुहुन्छ। कतिजना आउँदै हुनुहुन्छ?
प्रभु दाइ र उहाँको एकजना साथी, दाइ चाहिँ एक्लै, तिनजना भने 6जना भयो।
3जना आउँदै हुनुहुन्छ। हामी यहाँबाट 3जना भनेपछि हाम्रो 6जनाको टोली हुन्छ है। ल केही दिनको लागि बुङ बजारलाई बाई बाई टाटा। ओके, हाम्रो साथी पनि आइपुग्नु भयो अब चाहिँ। ल नजिकबाट स्वागत छ तपाईँलाई। ल बस्नुहोस्।
धन्यवाद, शुभ रहोस्।
हजुर होइन, त्यस्तो केही छैन।
मैले कुराएँ, सरी।
ल अब हाम्रो यात्रा शुभ रहोस् है त।
ल ल शुभ रहोस्, शुभ रहोस् है त।
शुभ रहोस्, शुभ रहोस्।
अब चाहिँ हामी नन स्टप है।
हतारले जुत्ताको लेस कसिनु, म गाडीभित्रै जुत्ताको लेस बाँध्छु है त।
लु लु तपाईँ जुत्ताको लेस कस्दै गर्नुहोस् है।
हस् हस्।
हामी चाहिँ महाकुलुङबाट हिँडिरहेको छौँ। अब केही बेरमै सोताङ गाउँपालिका छिचोलेर थुलुङ दुधकोसी गाउँपालिका पनि छिचोलेर जोडबौध छेउछाउ निस्केपछि मात्रै हाम्रो बाटो सहज हुन्छ। गाइज सोताङ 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 है सोताङ, लु हेरौँ सोताङ दुधकोसी दुधकोसी है दुधकोसी गाइज दुधकोसी। हामी सप्तकोशीमा मिसिने दुधकोसी।
सप्तकोशीको एउटा सहायक नदी।
हामी चाहिँ यही अब दुधकोसीको मुहान दुधकुण्ड जाँदैछौँ है, दुधकुण्ड। ल
अब दुध जस्तो सेतो देखिने खालको दुधकुण्डबाट बगेर आएको नदीबाट दुधकोसी दुधकुण्ड भएको हो।
गाइज दुधकोसी देख्नुमा नि, दुधकोसी दुध जस्तो सेतो छैन अहिले चाहिँ, भल आएर धमिलो छ।
दुधकोसी भन्दै हामीलाई देखाउनुहुन्छ, उता दुधकोसी देखायो भने।
यहाँ छलिएको छ पक्न ल। ए दुध जस्तो सेतो छैन, धमिलो धमिलो छ। यो पुल चाहिँ अब अनि यो लठालिङ्ग यहाँ एउटा लठारो भयो तल होइन, ऊ माथि ऊ त्यहाँ अर्को छ, ऊ तल पहेँलो डोजरको टुक्रा सबै बगाएको रहेछ यहाँ चाहिँ पोहोर असोजमा।
माथिल्लो अर्को छ।
अनि यो पुल
नेताले विकास नगरेर यो नदी रिसाएको।
हो, अनि यो पुल गयो भने यहाँ बेली ब्रिज हालेको छ। यो चाहिँ अहिले काम चलाउँछ यो बेली ब्रिज हो भने त हामी दुधकोसी तर्दैछौँ।
रेलवे ब्रिज चाहिँ खतरा छ।
सोताङबाट अब लाग्यौँ हामी थुलुङ दुधकोसी गाउँपालिकातिर। हेर्नु त उँधोपट्टि उँभो पनि हेर्नु, ऊ माथि झोलुङ्गे कता छ, ऊ झोलुङ्गे पुल पनि छ। ल
केरा खेती त बब्बाल हुन्छ नि दाइ, केराकै जङ्गल हो।
ए जङ्गलैभरि केरा नि, केरै केराको जङ्गल भयो।
अनि यो जङ्गलमा हराइयो भने पनि बाँचिन्छ, किनभने केरा खान पाइन्छ।
केरा त यहाँ कति हो, घरिघरि छेउ माथि नै ऊ केरा पसाएको छ, केरै केरा। गाइज बोका हेर्ने हो, बोका, यी बोका, यी बोका बोका, यी यसको मुख हेर्नु नि बोका।
गाइज हाम्रो बोका चाहिँ यहाँ छ।
हेट
ल गाइज, ल गाइज,
के हुन्छ अरे भिडियो शीर्षक हरि सर?
भिडियोको शीर्षक केरा हेर्ने हो गाइज भनेर केरा गाडी जङ्गल।
सही हो, सही हो। अर्को ग्रुप बोकाहरू यहाँ छ। व्यावसायिक बाख्रा पालन पनि हो क्या यहाँ निकै लेख। अब यो दुधकोसी थुलुङको निकै हाइटमा आइसक्यौँ हामी। यो कोणधारी टाइपको सल्लाहहरू चुचो चुचो हुन थालिसकेको छ भनेपछि यो यसले चाहिँ पछि यहाँ हिउँ झर्न सक्ने सङ्केत गर्यो होइन। निकै माथि आइसक्यौँ। अहिलेलाई मैले यति भन्न चाहेँ। अनि यहाँको मेरो मुख्य विशेष लक्ष्य चाहिँ यस्तो यस्तो दृश्यहरू हेर्दै बाटो अगाडि बढ्छ भन्ने मात्रै हो।
हाम्रो गाडी खतरा छ, अङ्कलको लागि गाडी फस्यो त।
तिम्रो खतरा हो?
हो नि, मेरो खतरा हो नि, हेर्न त कुद्छ मेरो त।
यता अगाडि पनि छ। ए हामी नेले बजारमा आइपुगेका छौँ। दर्शक श्रोताबिनहरू, यो हो नेले बजार। आतलो भाइ, आतलो आतलो हो, गुड। यसरी हात हल्लाउनु लाउनुपर्छ, स्वागतको लागि हो, हाम्रो स्वागतको लागि हो।
नत्र लाउँदैन।
ल यो नेले बजार है गाइस, नेले बजार यस्तो छ। अस्ति मलाई भक्कु पानीले हानेको यहीँनिर हो यस्तो। आमामा के हो यो चाउचाउ रम्भा चाउचाउ त एक ट्रकै आएछ हौ। राम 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 राम। ल यो घर चाहिँ खतरा छ है। आहा, ल लु हेर्नु नेले बजार है। नेले बजारको बिचमा बाजेले के हो पार्किङ बनाउनु भएको। ल ए ल यो नेले बजार। आहा कति होला, यति हो यति हो है। अलिकति अगाडि सकिन्छ। नेले चाहिँ सोलु जोरबजार यता कटेपछि एउटा फेमस जक्सन हो, फेमस चोक हो होइन, पुरानो बजार पनि हो।
पुरानो बजार।
अनि मलाई भन्दा बढी चाहिँ हाम्रो हरि सरलाई जानकारी छ यो बारेमा।
हजुर,
दुई शब्द नेले बजारको बारेमा दिनुहोस् त हरि सर।
नेले बजार चाहिँ एकदम पहिलेको ट्रेडिसनल बजार हो।
हजुर
महाकुलुङ सोताङको प्रमुख बजारै नेले हो।
हजुर
नुनदेखि सुनसम्म लिन नेले बजार आउनु पर्थ्यो।
हजुर
धेरै नुन लिन आइयो।
हजुर
रोडको एक्सेस चाहिँ नेलेसम्म मात्रै थियो पहिले।
हजुर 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 हजुर
मङ्गलबार चाहिँ यहाँ हटिया लाग्थ्यो, बजार लाग्थ्यो।
हजुर
त्यही नै हो। अहिले चाहिँ अब गाउँ गाउँमा रोडको एक्सेस पुगेपछि नेले बजार चाहिँ के भनौँ, आराम गरिरहेको छ भनौँ न।
ल ठिक छ सर।
पहिला अत्यन्त व्यस्त बजार हो।
ल मैले यताबाट खिचिरहेको छु, देख्नु भएको छ नि तपाईँले।
अहिले देखेँ।
ल ल धन्यवाद सर।
धन्यवाद।
अनि यहाँबाट आएपछि त यसरी सडकको चाहिँ कालो पत्रको अवशेषहरू भेटिन्छ। यो कालो पत्र पुरै थियो होला पहिला, अहिले चाहिँ
अवशेष।
फाटेको छ नि त हरि सर ठाउँ ठाउँमा होइन, भङ परेर। अब त्यसलाई मैले अवशेष भने होइन, अन्यथा नलिदिनु होला। अब यो यसरी भङ भङ परेको हुनाले पुरै कालो पत्र छैन के एउटा यी यसरी, अनि ठाउँ ठाउँमा पुरै टोटल अफरोडै भइगएको छ। त्यही भएर यहाँ कुनै समयमा चाहिँ कालो पत्रे नेले बजारसम्मै थियो भन्ने बुझिन्छ।
थियो भन्ने बुझिन्छ होइन।
त्यही भएर मैले अवशेष भन्ने शब्द प्रयोग गरेँ, यसमा आपत्ति नलिदिनु होला। हाम्रो हाँसी मजाक हो।
यसो हाँसी मजा,
ल यसरी हामीले तपाईँहरू समक्ष नेले बजार प्रस्तुत गऱ्यौँ है। सुन्दर गाउँ यो, यस्तो गाउँको नजराहरू हेर्दै हेर्दै छिचोल्ने हो बाटो चाहिँ, पुरै प्योर अर्ग्यानिक गाउँको है। ल घर हेर्नुहोस्, जिरो केमिकल, हावामा एकदमै स्वच्छ।
जिरो केमिकल,
सडक चाहिँ नि कालो पत्रे गरे पनि यस्तो भएको हुनाले मैले अवशेष मात्रै भन्ने शब्द प्रयोग गरेको अघि होइन। यो चाहिँ थप प्रमाणहरू मैले यहाँ पेस गर्दैछु, मैले आफ्नो शब्द चयनको स्पष्टीकरणको लागि।
थप प्रमाण पेस गर्दै हुन्छ तपाईँ।
भोक पनि यति लाग्यो नि अहिले त, म त यता यो गाडीको चेपचेपमा चक्लेटहरू के छ कि भनेर हेर्दैछु कि।
बिस्कुट त थियो पछि बोक्नु त बोकेको थियो।
यस्तो साह्रो लाग्यो भोक पनि खुट्टामै बस्यो कि, आमामै गाडीले धेर हल्लाएर पनि होला। यो चाहिँ जोडबौध भन्छ, मुख्य हाइवे पनि भेटियो। जोडबौधबाट फाप्लुपट्टि जाँदैछौँ। अनि हाम्रो कम्प्लिट टोली भनेको 6जनाको छौँ। अहिले चाहिँ हामी 3जना यता महाकुलुङबाट आउँदैछौँ भने 3जना चाहिँ गाईघाट र काठमाडौँबाट आउँदै हुनुहुन्छ। अनि उहाँहरू आइसक्नुभयो। हामी फाप्लुमा केही बेरमै भेट्दैछौँ। त्यो पछि हामी आज अगाडि बढ्ने बस्ने भन्ने बारेमा हाम्रो छलफल पनि हुन्छ। तत्कालको लागि चाहिँ हामीले अब खाजा खानुपर्ने स्थिति छ। अलराइट गाइस, हामी चाहिँ फाप्लु आइपुगेको छौँ, फाप्लु बजारमा। अब यहाँ हाम्रो टोलीहरूसँग दाईहरूसँग भेट हुन्छ। भेट गरेपछि हामी अब सल्लाह गर्छौँ अगाडि जाने कि यतै बस्ने भनेर। खाजा के पाउँछ? खाजा जे होला।
मोमो थुक्पा अरे।
हजुर पिज्जा पनि छिट्टो चाहिँ के भन्छ? सबभन्दा छिटो पिज्जा हो र पोर्क थुक्पा छ।
पिज्जा नि खाला। पोर्क थुक्पा खाऊँ न त है।
लु पोर्क थुक्पा खाउँ है। हाम्रो दाजुहरू चाहिँ आइपुग्नु भएछ है। यात्रा कस्तो भयो दाजु?
ए यात्रा राम्रै भयो,
लामो पऱ्यो त तपाईँलाई त, तर छिटो आइपुग्नु भयो।
निकै लामै भयो। हजुर, अलिक बाटो चाहिँ यहाँ अलिकति अप्ठ्यारो रहेछ, अरू त बाटो राम्रै रहेछ।
बसौँ न दाजु, बसौँ बसौँ न।
यता दाइले खाजा खानु भन्नु है।
के नखाने हामी भर्खर खाएर आएको।
वा वा वा, पोर्क थुक्पा त दामी देख्यो त।
उता
हजुर
कसलाई हो?
चारवटा हाल्यो।
चार तिनवटा मात्रै भनेको त।
चारवटा भने जस्तो लाग्यो।
तिनवटा किन्दा एउटा फ्री होला।
तिनजना हुनुहुन्छ खै,
अफर छ होला नि त होइन? अफर होला नि त, 3 प्लेट माग्दा एउटा फ्री होइन त्यस्तो?
अघि के पो उहाँलाई पछिबाट चारवटा भन्नुभएको छ है कि होइन?
ए हो र, हामीले त तिनवटा भनेको थियौँ। खाएँ ल।
वाट्सएप पनि बन्द हुन त मेरो त।
गाह्रो।
बुझेको नि।
कसरी गर्नु?
हामी चाहिँ अब खाजा खायौँ यहाँ फाप्लुमा। रात परिसकेको छ, अलिकति तल बेनी भन्ने ठाउँ, खोला किनारमा बेनी भन्ने ठाउँसम्म चाहिँ जाने हाम्रो सल्लाह भयो। त्यही भएर हामी अब बेनीतिर लाग्दैछौँ। आजको हाम्रो यात्रा बेनीमा गएर टुङ्गिन्छ। पानी पर्नु थाल्यो गाइज, पानी पानी झरी। सुनसान रातमा गाडीमा हल्लिँदै हल्लिँदै बेनी हिँडेको। बेनीमा एउटा रिसोर्ट छ अरे, अब त्यो रिसोर्ट बन्द छ कि खुल्ला छ, सम्भवतः खुल्लै छ अरे। अब बेनी पुग्नुलाई हामीलाई धेर छैन, अँधेरो हुनाले अड्कल पाइएन। यो खोलाको किनार, खोला कुन खोला हो सर?
सोलु खोला।
सोलु खोला हो। सोलु खोलाको तिरैतिर पो जाँदैछौँ त अँधेरोमा। हो सही
हामी चाहिँ भोलि माथि पुलमा फेरि जान्छ।
हो, सस ल बेनीमा रहेको पिके रिसोर्ट आइपुग्यो आइपुग्यो।
भोलि माथितिर।
बास पाइन्छ कि पाइँदैन बेनीमा? ल हामीलाई स्वागत भन्नुहोस्।
ए हजुरहरूलाई welcome छ।
धन्यवाद। हो हामी त भनी भनी लिने हो कि स्वागत त। ल
नमस्कार।
बास पाइन्छ नि?
पाइन्छ।
अच्छा,
गजब छ।
बेनीको पिके, बेनी नै भन्छ होइन? बेनीको पिके रिभर साइड रिसोर्ट। बेनीको विशेषता भनिदिनुहोस् मलाई अलिकति। बेनीको विशेषता भनिदिनुहोस् त, यहाँ मान्छे किन आउने, मान्छे यहाँ किन आउने के भनिदिनुहोस् न।
यहाँ मान्छेहरू मतलब नेचरहरूमा घुलमिल हुन।
अलिक ठुलो आवाजमा भनिदिनु त, यो माइक अलिक खराब छ। भन्नु न भन्नु। नेचरमा घुलमिल हुन बेनी किन आउने क्या मान्छे?
यस्तो
कराएर भन्नु न, केही हुन्न।
यस्तो के भन्छ, फ्रेस हावाहरू,
अच्छा
माइन्ड रिलिफ गर्न।
अच्छा,
रमाउन हौ एउटै शब्दमा।
रमाउन, प्रकृतिसँग रमाउन होइन?
हजुर।
ल ठिक छ, यति हो बेनीको विशेषता है। अनि प्रकृतिसँग रमाउन आउने हो यहाँ चाहिँ, नदीको आवाज सुन्दै सुत्नलाई आउने हो। अनि स्पेसली खानामा चाहिँ के हुन्छ यहाँको? स्पेसल केही छ यहाँ मात्रै पाउने खालको? त्यस्तो पनि हुन्छ?
ट्राउट फिस
ट्राउट फार्म नै छ तपाईँहरूको?
फार्म चाहिँ यहाँबाट कति 15 मिनट कति
ए, तपाईँहरूको आफ्नै चाहिँ होइन?
आफ्नै चाहिँ होइन।
ए ल धन्यवाद।
झोला त सानो रहेछ दाइहरूको त यहाँ।
हाम्रो टोली आज हाम्रो टोली मात्रै छौँ है यहाँ। ल
मेरो होला।
हामी छौँ यति बेला सोलुको बेनीमा रहेको यो पिके रिसोर्टमा आज हाम्रो बास परेको छ। हामी जाँदैछौँ दुधकुण्डको यात्रामा। हरि सर, स्थानीयवासीको नाताले केही भन्नुहोस्।
ठिक छ, गजब छ।
यति
यति
धेर भन्नै परेन होइन? ठिक छ।
ल बाहिरतिर यसो
भयो कि कस्तो भयो यात्रा? दिनभरि ड्राइभ गरेका
यात्रा एकदम रमाइलो भयो। अब चाहिँ हाम्रो सोचेको ठाउँमा चाहिँ पुग्न सकिएन,
थकान लाग्यो होला, बाटो अप्ठ्यारो है।
तर सोचेको ठाउँमा पुग्न नसके पनि सोचेको भन्दा राम्रो ठाउँमा चाहिँ बास बस्न आइपुग्यो।
हाम्रो सोचाइ कुन ठाउँमा थियो?
हाम्रो खास रिङ्बु अथवा चाहिँ माथि अर्को के पो टाक्सिन्दो भन्ने थियो, त्यहाँसम्म पुग्नको लागि चाहिँ बाटो अलिकति अप्ठ्यारो भन्ने पनि सुन्यो, अलिक रात पनि पऱ्यो, त्यसले गर्दा हाम्रो चाहिँ यहीँसम्मको यात्रा।
ए हजुर,
तर यहाँ पनि एकदम सोचेभन्दा राम्रो ठाउँमा आइयो।
हो सही हो सही हो। दाजु यहाँ काठमाडौँबाट आउनुभयो तपाईँ चाहिँ, लामो यात्रा तपाईँलाई चाहिँ कस्तो भयो त?
हजुर, एकदम लामो यात्रा, थकित भयो।
हजुर,
जे पनि अब एउटा नयाँ एक्सपिरियन्स भयो। अलिक अनि आनन्दै छ।
आनन्द भइरहेछ नि
अलिक लास्टमा चाहिँ अलिक अप्ठ्यारो बाटो हिँड्यो, पानी अलि पऱ्यो, अब रहरमा हिँडेको तर नथिङ।
हो? अहिले पानी पनि अलिअलि पऱ्यो है। ओहो सही हो, ठिक छ।
हजुर ठिक छ, हजुर ठिक छ, यतिको त हुनैपर्छ।
एडभेन्चर रुचाउनेलाई ठिक हुन्छ यस्तो होइन? सही कुरा। दाइ केही छ तपाईँको कस्तो अनुभव भइरहेछ?
ठिक छ, रमाइलो भइरहेको छ होइन।
तपाईँ पनि एकदम हिँडिराख्नु हुने रहेछ।
हामी हिँडिरहन्छौँ त, हामी दुई भाइ सब हिँडिराख्ने, रमाइलो भइरहेको छ।
ल रमाइलो भइरहेछ नि दाजु। दाजुलाई कस्तो लागिरहेछ? गाईघाटबाट आउनुभयो दाजुहरू?
मलाई एकदम रमाइलो लागेको छ।
रमाइलो भइरहेछ है?
लामो यात्रा ठिकै छ, एक दिनको यात्रा, थकान त भरपुर भरपुर भन्नु पऱ्यो।
हजुर, थकान ठिक छ, अब भोलि बिहानै सुरु हुन्छ होइन दाजु? ल हस्।
भोलि बिहानदेखि चाहिँ रियल चाहिँ भोलि बिहानदेखि अब सुरु हुने हो।
हो हो
आजसम्मको चाहिँ यात्रा अब यतिकै हो, बाइकमै हो। भोलिदेखि चाहिँ अब रियल कसरी हुन्छ होइन, अब हिँडेर थाहा हुन्छ।
हजुर, हस्, धन्यवाद दाजु। बहिनीको केही छ?
हजुरहरूलाई welcome छ।
स्वागत छ भन्नु न हौ, पैसै पर्छ जस्तो। लु स्वागत छ भन्नु फेरि।
स्वागत छ हजुरहरूलाई।
हो धन्यवाद धन्यवाद। स्वागत त मागी मागी 3-4 चोटि लिने हो क्या। यो चाहिँ के हो, फ्री सर्भिस हो कि क्या हो?
यो चाहिँ हाम्रो अमेरिकानोसँग चाहिँ कम्प्लिमेन्ट्री हुन्छ, अनि अमेरिकानो बाहेक अरू चाहिँ पर पिस 15 रुपिस।
गरेर आउनु बित्तिकै welcome होइन त? ए झिलिमिली नै छ होइन, झिलिमिली। तपाईँहरू जति बेला आउँदा पनि साँझमा। यहाँ यता सोलु खोला चाहिँ सुसाइरहेको छ, सोलु खोला हजुर। अनि यस्तो छ ल, समग्रमा यस्तै छ है मोटामोटी। अरू चाहिँ भोलि बिहान गुड मर्निङ भन्दा हेरौँला। PK river side resort, coffee bar, lodge, food.
ए 5जना
ए यता हेरौँ, यता।
अहिले हुन्छ
भात भात आयो भात। हामी चाहिँ यो सोलुको बेनीमा के छ हौ, रिभर साइड फरेस्ट रिसोर्टमा। ए होइन है, मैले गल्ती बोलेछु। पिके रिभर साइड रिसोर्टमा बेलुकाको खाना खाँदैछौँ।
के भन्नुभयो सुरुमा?
अनि यो हरि सर, यो के के छ हौ त्यहाँ भनिदिनुहोस् त।
आलुबाट सुरु गरौँ है।
नखाइ भन्नुहोस् न, मलाई नै खान ढिलो हुन्छ नि त, सरसर भनिहाल्नुहोस् न। अनि यो केमा छ हो?
माछा छ, मछली ट्राउट स्पेसल।
ट्राउट हजुर। अनि दाल, दाल हो, ठिक छ।
मखिदिम दाल छ।
आलुको अचार, पापड, गुन्द्रुकको अचार।
त्यसपछि
त्यो त कालो के हो?
सिला के हो यो?
यो धुले छ।
के हो? चाख्नुहोस् त, चाख्नुहोस्।
फिलिङ
फिलिङ्गे अनि दही अगडम बडम छ है।
लुङ्गीको अचार।
सक्छ, राम्रो छ।
अनि कस्तो छ स्वाद चाहिँ? तपाईँहरूले त चाख्नुभयो।
मुखभरि रियल आइसक्यो होला तपाईँ आफैले खिच्दा पनि है।
म छिटो गरेर यो कस्तो छ? कस्तो छ दाजु?
मिठो छ, मिठो छ।
मिठो छ? माछा कस्तो छ?
माछा चाख्छु ल।
माछा चाख्न पाइँदैन है।
चाख्नु भएको छैन अहिलेसम्म?
छैन, अब चाखौँ न।
ओहो
ठिक छ, माछा पनि मिठो छ।
माछाको झोल चाहिँ मिठो छ, सायद माछा पनि मिठै होला।
हो, झोल मात्रै खानुभएछ?
ठिक छ।
ठिक छ ल, म पनि आएँ है।
A1 क, A1 क आई।
हजुर, A1 क हो। ए दाजुको भेज आइटम है। हजुर ठिक छ नि दाजु स्वाद त?
म चाहिँ भेजमा परेँ होइन, एकदम ठिक छ, राम्रो छ आइटम सबै।
हजुर ए ल हस्। हात धुनै पर्ने भयो है।
ए नधोइ।
भुसुना आउँदो रहेछ है।
भुसुना चाहिँ निकै आउँछ।
ल हजुर।
ल भुसो मात्रै होइन, यहाँ आए पनि छ चाहिँ।
ए भुसुना पस्यो है पानीमा। ए अलिकति रिभर साइड हुनाले, जङ्गलको साइड हुनाले भुसुना चाहिँ बेसी लाग्दो रहेछ बेलुका बत्तीमा।
म त एउटा खाइसकेँ।
अघि पनि ठ्याक्कै, अहिले पनि ठ्याक्कै।
पानीमा पस्यो है। म पनि
यो पनि अर्ग्यानिक हो, खाइदिँदा हुन्छ।
राम्रो हो यो।
यताको झिका पनि अर्ग्यानिकै हुन्छ क्या यो
त्यसो त नगर्नु होला। ल बेनीको खाना खाऊँ न त। खाना चाहिँ यो है
खाएँ ल।
आजको बेनी, भोलिको फेरि सशस्त्र बेनी होला। भोलि फेरि हाम्रो सशस्त्र बेनी त होला नि भोलि।
भोलि। हजुर
अब
सशस्त्र बेनी भन्छ त्यहाँ।
भोलि सिधै पुग्नै होला, सशस्त्र बेनी पुग्छ होला।
हामी चाहिँ उता यात्रामा छौँ है, दुधकुण्डको यात्रामा छौँ।
दुधकुण्ड।
बास परेको छ सोलुभन्दा अलिकति मुनि बेनीमा। बेनी भन्दो रहेछ यो ठाउँलाई पनि, उता पश्चिमको बेनी चाहिँ होइन, पूर्वको बेनी। अनि साँझको खाना खाँदैछौँ, त्यही हो। खाएँ है त म पनि। आलु मिठो रहेछ, माछा त क्यान्सल गरौँ क्या हो।
दुई टुक्रा मात्रै
दुई टुक्रा मात्रै रहेछ दाजु।
मिठो, त्यो चाहिँ
अन्त आलु माछाभन्दा आलु मिठो रहेछ।
थोरै भएर मिठो भएको।
थोरै भएर मिठो होला दाजु।
हजुर
मेरो त टुङ्गै भएको छैन त बहिनी।
भयो भयो भयो, यति नै भयो।
यसलाई पल्टिरहेको छ है।
यता
आलु मिठो सबभन्दा, आलु सबभन्दा आलु मिठो।
यो चाहिँ मुस्ताङ आलु।
मुस्ताङको हो।
मुस्ताङमा त मुस्ताङ नाम चाहिँ
यो माछा म खान्न जस्तो छ, म आलु मिठो लागिरहेको छ हो भनेको।
हो। धन्यवाद।
धन्यवाद।
किन?
हुन्छ भने त्यति पुग्छ।
पुग्छ? ए
धन्यवाद। सिटिङ रुम रहेछ है।
ए
सामानहरू पुरै।
के हो यो? ओटो
के कारण हुन्छ यो त सबै ऊ हो कि क्या हो?
हजुर, यहाँ चाहिँ खै वडाबाट हजुर।
च्यारिटी हो कि क्या हो? च्यारिटी सो हो।
ए
सिजे। ए
यहाँ जुत्ता खोल्नु पर्यो।
भित्र लगाएर आउँदा नि हुन्छ।
ए
खोल्नु पर्ने रहेछ। ए कतिजना अट्ने रुम छ?
तिनजना अट्छ होला।
त्यसो भए तिन दुईवटा लिनु पर्ने।
दुईवटा रुम चाहियो।
भुइँमा राङरुङ अट्ने छैन।
हजुर, हेर्नुहोस् त।
हो रहेछ, तिनजना अटो, हामी छजना होइन त।
दुईवटा रुम
ए ल ठिक,
दुईवटा त लिनु पर्ने रहेछ।
सजिलो पनि भयो क्या।
सजिलो भयो।
ठ्याक्कै अब तिन तिनजना भने भइहाल्यो।
ल ओके गाइस, यो के पो नामै बेनी, बेनीबाट गुड नाइट। भोलि बिहानै हाम्रो यात्रा सुरु हुन्छ, ताक्सिन्दुसम्म गाडीमा जाने, त्यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि हेर्दै गर्नु होला, आज चाहिँ अब 10 बज्नु लागिसक्यो। Good night.